42 वर्षीय रुकुमका तारा खड्का 2046 सालको जनआन्दोलनका घाइते हुन्। 2046 सालको जनआन्दोलनमा दरबार मार्ग स्थित महेन्द्र शालिग तोडफोड गर्न जाँदा प्रहरीको गोली लागेर घाइते भएको उनको खुट्टा पुरै काम नलाग्ने अवस्थामा पुगेको छ। प्रहरीको कुटाइबाट गम्भीर घाइते भएका खड्काको मस्तिष्कमा समेत असर परेको चिकित्सकले बताएका छन्। 2046 सालमा यिनै तारा खड्का जस्तै जिउँदा शहीदहरूको बलिदानीले मुलुकमा बहुदलीय शासन व्यवस्था आयो। तारा जस्तै परिवर्तनको पक्षमा लड्नेहरूका कारण देशमा थुप्रै व्यक्तिहरू प्रधानमन्त्री र मन्त्री बने, तर रुकुमका तारा खड्का भने सडकमा जीवन बिताउन बाध्य भएका छन्। सडकमा जीवनयापन गर्दै आएका खड्का मागेर जीवन गुजारा गर्दै आइरहेका छन्। 2046 सालका घाइते खड्का सरकारसँग पटक पटक आग्रह गर्दा पनि कुनै सुनवाई नभएको बताउँछन्। सहयोग पाउनु त परैको कुरा, नेताहरूलाई भेट्न समेत नपाएको उनको गुनासो छ।
सेवा देवा उबारेको म बाहिर निस्केँ, अनि बाहिर विदेश गएँ, अनि भेट्नै पाएन,
ए, अहिले पनि भेट्न पाउनु भएको छैन,
भेट्नै दिँदैन।
भेट्नै दिँदैनन्।
दिँदैन।
पञ्चायतकालीन प्रधानमन्त्री स्वर्गीय मरिचमान सिंहका धर्मपुत्र समेत रहेका खड्का आफू त्यसबेला नेपाल विद्यार्थी सङ्घ मार्फत मुलुकमा प्रजातन्त्र ल्याउनु पर्छ भनेर आन्दोलनमा होमिएको बताउँछन्। आन्दोलनमा होमिएकै कारण आफ्नो जीवन बर्बाद भएको बताउने खड्काले उपचारका क्रममा पूर्व प्रधानमन्त्री सिंहले दिएको घर समेत बेचिसकेका छन्।
म सडकमा छुट्छु, बात छैन, खाना छैन, बाटो छुट्छु, अनि त्यहाँ उठेर रो मागेर खाइरहेको छु, अर्कोले दिए पनि खाइरहेको छु। त्यस्तो।
आन्दोलनमा सहभागी भएर घाइते भएपछि उनको पारिवारिक जीवन समेत उजाड भएको छ। श्रीमतीले छाडेर गएकी छिन् भने छोरीलाई विराटनगरमा एक संस्थाले पढाइदिएको छ। सानैमा बाबुआमा समेत गुमाएका खड्का आन्दोलनका घाइतेका लागि सरकारले सहयोग नगर्दा आफ्नो सिङ्गो जीवन पीडादायी भएको गुनासो गर्छन्।